मचाएको छन्, हरेक भनेछन्, गाली बेजती गरेको छन्। मैले कुनै मेरो पनि त बिग फ्रेन्ड साथीभाइ होलान्, मेरो पनि क्लासमेट साथीभाइ भेट गर्न आउलान्, एउटा भिडियो बनाउँदैमा मेरो पोइ हुँदैन नि त नाना, होइन? मैले भिडियो बनाएर हालेँ भनेदेखि पोइ बनाएर हालिदिन्छन्। उनीहरूको क्षमता भनेको, सक्ने क्षमता भनेको त्यति नै हो, अरू केही पनि हुँदैन। लेखिदिने होइन, होर्डिङमा लेखिदिने कविताको पोइ भनेर लेखिदिने, त्यो त मेरै आइडीमा बनाएको भिडियो हुन्छन् नि त, होइन? त्यो त मैले हालेको भिडियो हुन्छन्। मैले भिडियो बनाउँदाखेरि चाहिँ मेरा साथीभाइ पोइ हुनुपर्ने केटा मान्छेसँग भिडियो बनाउँदा, अनि मेरो सारा सम्पत्ति लुटेको चाहिँ उनीहरू शुद्ध सावित्र बन्नुपर्ने।
है।
यदि मैले गलत गर्दै थिएँ भने नि नाना, म यदि गलत गर्दै थिएँ भने मेरो दिदी भेना बनेको थिएँ उनीहरू, ओ यस्तो गलत गर्दैछस् है, यो हुँदैन है भनेर त उतिखेरै मलाई उनीहरूले दुई झापड हानेर चाहिँ मलाई सही बाटोमा ल्याउनु पर्थ्यो नि त।
यो पोइन्टमा चाहिँ बिचमा बोल्नु नसके नि, यो पोइन्टमा चाहिँ पहिला नै त्यो अहिले सबै सम्बन्ध बिग्री पछाडि त गलत हो, तैँले यो गर्दैछस् भनेर दुनियाँ दुनियाँ मान्छेलाई उकास्नुभन्दा हुनुभन्दा पहिला नै चाहिँ बहिनीले यो कुरा सम्झाउनु पर्थ्यो। यो चाहिँ सही पोइन्ट चाहिँ गर्यो। त्यति बेला यो खराबी हो भन्ने कुरा त्यति बेला भन्नु पर्थ्यो।
प्रत्येक कुरा मसँग थाहा छन्, प्रत्येक कुरा। उसको घरमा एउटा कोहीसँग झगडा हुँदाखेरि मिलाउन जाने म, एउटा छोरीको बारेमा पनि म खोज्न जाने म, हरेक कुरामा म चाहिँ उ गर्ने। तर म नमिलेको भन्दैमा उसको घर फ्यामिलीको र उसको बालबच्चाको त मैले त हरेक कुराहरू चाहिँ यसरी छरपष्ट सामाजिक सञ्जालमा गर्न मिल्दैन नि त, होइन? मन मिलेन, सही तरिकाले आफ्नो आफ्नो बाटो लाग्दा हुँदैन र, होइन? जहिले पनि भनेछ गणेश यस्तो के अरे, ओइ नेवार त बसपार्कमा लुकेर हिँडेको छ सरे। हिजोको दिनमा त्यही नेवारलाई फुलटिका लगाएर चाहिँ भाइ मानेर 12 बित्ता मुख च्यातेर हाँसेर भिडियो बनाएर आएको होइन?
ए माइती हो,
टिका लाएको, फुलटिका लाएको, तपाईँलाई फोटो पठाइदिन्छु म।
आमा हो र?
फुलटिका लगाएको तमा फुटाएको। अनि
ए सबै कुरा त ए हो र, मलाई त थाहा थिएन है, मलाई चाहिँ थाहा थिएन, यस्तो कुराहरू थाहा थिएन।
त्यो बेला नि नाना मलाई अझ के भन्ने भने हरेक कुरामा गणेश र हामीलाई गाली गर्ने, मेरो बहिनीलाई यस्तो गर्न पाउन्नस्, उस्तो गर्न पाउन्नस्, मेरो बहिनीको पैसा तैँले सबै तिर्नुपर्छ, अहिले मेरो बहिनीले दुःखमा तँलाई साथ दिएको, यस्तो गरिस् भने तँलाई यस्तो गर्छु नि फेरि गरेर थर्काउने, हरेक गर्ने होइन। अहिले जब चाहिँ हाम्रो पैसा गइसक्यो, उसले तिर्न सक्ने अवस्था छैन, अनि गणेश यस्तो, कविता उस्तो, यो त्यस्तो। ठिक छ, मैले गल्ती गरेको छु, मलाई कानुनले सजाय दियोस् न त नाना, म सजाय भोग्न तयार छु नि त, मुन्टो टेकेर सजाय भोग्नुपर्छ के गल्ती गरिसकेपछि। म त कुनै लुकेर हिँडेको छैन नि त नाना, देख्नु भएको छ होला नि, म त 5-6वटा आइडीमा भिडियो बनाएर हालेको छु, प्रत्येक आइडीमा नम्बर राखेको छु, लोकेसन ट्याग गर्न मिल्छ, हरेक गर्न मिल्छ, म त कहीँ लुकेको छैन नि त नाना। मैले आजसम्म कसैको 1 रुपियाँ खाएको छैन। यिनीहरूले मेरो साथीभाइसँग बनाएको भिडियो चाहिँ पोइ बनाएर लेखेर हालिदियो भने ल कविता बिष्टले कसैको 500 रुपियाँ खाए अरे भनेर एउटा प्रुफ निकाल्न सके अहिलेसम्म, कविता बिष्ट कसैसँग सुती अरे भनेर एउटा प्रुफ निकाल्न सके। मैले त गलत त गरेको छैन नि त नाना। यिनीहरूले निकाल्न सकेको भनेको यही हो, यति मात्रै हो निकाल्न सकेको भनेको।
के बोल्ने
मैले दाजुभाइसँग बनाएको कुनै दाजुभाइसँग मैले फोटो खिच्न भएन, भिडियो बनाउन भएन। मेरो पनि त साथीभाइ हुन्छन्, मलाई पनि त रहर लाग्छ, कति 12-13 वर्षमा भेट हुन्छ, 5-6 वर्षमा भेट हुन्छ, ए एउटा सम्झनाको लागि नि फोटो खिचौँ न, एउटा भिडियो बनाउँ न भन्ने रहर हुँदैन नाना।
अनि त्यो यो कति कुरा अब थाहा नभएको कुरा हेरेर कविता बोलिहाल्न पनि हामीले पनि हुँदैन। यिनीहरू त फेकेका हुन्, उठाएर हिँड्नेहरू पनि हुन्। अब मलाई कति सहमत लागेको कुरा पनि मैले बोल्न अहिले मिल्दैन। किन मिल्दैन भन्दा तपाईँहरू सबैले थाहा छ किन हुँदैन भन्दा।
योभन्दा
अब
दिन अगाडि नि नाना यिनीहरूले के भनेको थियो भने 1 मन्थ पनि होइन के जाति भनेर के भनेर बोलिरहेको थिए यिनीहरू होइन। आज के बार हो? बुधबार पैसा आउँछ, खोइ त आज त शनिबार भयो,
मेरो खोइ त खाना
9 महिनासम्म त पैसा आएन।
बास्किन रोबिन 202 खोइ मेरो खाना।
बिन्दास दाइ, मैले तँलाई राम्रो मुखले भन्दैछु, कसैले गाली गर भने नि म चित्त दुख्ने मान्छे हो र तँ यति छाडा बोल्दैछस् भने नि दाइ यस्तो बोल्न हुँदैन है भनेर भन्ने मान्छे म हो होइन दाइ। कहिले तँलाई मैले बिग्रिनुपर्छ, नराम्रो गलत काम गर्नुपर्छ भनेर कहिले
म खाजा लिएर आइहाल्छु, बोल्दै गर है।
त्यही भएर मेरो फ्याक्टर अकाउन्ट कहीँबाट आइरहेछ भने तिमीहरूले हेरेर यो चाहिँ फाल्नुपर्छ, किनभने मैले यो राखेको
नम्बर याद नगरे हो कि पागल, यादै गरेन। हामीले गफ गरेर हो कि तिम्रो अब त्यो प्रश्न पनि थिएन अनुहार, अनि हामीले वास्तै नगरे हो कि को रहेछ भनेर
मैले पाएँ भने नि मैले 1 घन्टा लाइभ तर मैले राखेको हो कि यो आइडी चाहिँ मैले किनभने अपराधीलाई मैले चाहिँ सजाय दिन्छु भनेर मैले राखेको हो।
हामीले त्यो कमी नै नदेखा कि हामीले यहाँ गफ गरिरहेको थियौँ।
ल फाल्ने हो क्या, यो राख्ने हो, पत्तो लगाएर यसलाई कानुनी कारबाही नै गर्ने हो भन्ने मैले राख्न खोजेको हो क्या।
त्यही भएर
यो चाहिँ कति भयो क्या बिन्दास दाइ, कहिले लागेर बस्न सक्छ बिन्दास दाइ? त आफै भन्न होइन, कति मेरो मुख थुन्ने के, मेरै सम्पत्ति सारा सकेको छ, मै मुख थुन्ने हुँदैन नि त दाइ।
अब मेरो त खाजा आयो।
बिजी हुनुभयो क्या
अब म सबैलाई बोल्न चाहिँ दिन्छु, दुश्मन चाहिँ नल्याऊ मसँग, त्यही हो। म चाहिँ उसलाई पनि बोल्न दिन्छु, उसलाई पनि बोल्न दिन्छु, प्लेटफर्म हो सबै मेरो लागि सराबरी। तर गलतलाई कतै कतै चाहिँ गलत चाहिँ गलत भन्छु होइन, दुश्मनै लिन्छौ भने
नाना? म हिजोको दिनमा हजुरले नै अर्काको कुरा सुनेर मलाई गाली गर्दै जाँदा नि मैले कहिले गाली गरेँ तपाईँलाई?
हो। त्यही भएर यहाँ बोल्नु सकेको छुइनँ, त्यही भएर हो यहाँ म कति कुरा भन्नै सकेको छुइनँ।
मैले कहिले हजुरलाई गाली गरेँ भन्नु न?
हो
म कस्तो शान्त मान्छे हो नि होइन, आफू पीडित भएर पीडामा डुबेर पनि म खुसी मुस्कान देखाएर हिँड्ने मान्छे हो क्या।
हो हो, त्यो चाहिँ
दोस्रोचोटि तपाईँको उसलाई 1 लाख 2-3 लाख लाएर, अनि तेस्रोचोटि चाहिँ नखा भन्दाखेरि छोडा थोरै पछि खाएर 8 लाख लाएर मान्छे भयो। 8 लाख सकेपछि हस्पिटलले छिटो घर लैजानु, राख्नु नराख्नु भनेर यार।
त्यो मान्छेको
भतिजो।
मामा हजुर बिजी हुनुहुन्छ होला, म झरेँ ल।
पैसा मात्रै खाने आइडिया है।
हस्पिटलले त सकेसम्म चुक्ने, अब यसो सकेपछि होला।
एकैछिन बिजी भयो होला।
भना गए पनि यत्तिकै छ, बना गए पनि यत्तिकै छ। 1 बजी आउँछु भने मान्छे 3 बजी आउँछ।
Double tap guys, double tap गरौँ गाइज, डबल ट्याप गरौँ ल। सर र बिका बिन्दास सर, के छ हालखबर? सन्चै आरामै त हुनुहुन्छ? म त कति ठिक छु, कति ठिक छु अहिले, कति आराम, कति आराम।
नुन लागेन, नुन त गयो।
दाइ रे अरू नि पठाउँ कि नबिना?
ला गएछन् नि सबैजना गएछ। म यहाँ भोक लागेर चाउमिन लिन गएँ।
तपाईँ बिजी भयो भनेर गयो।
त ओइ बिन्दास यहाँ सुन, गधा गधा सुन यहाँ, त्यस्तो तल हेर्नु पर्दैन तैँले, त्यो तल अघिको कमेन्टहरू हेर्नु पर्दैन, कस्तो रिसाएर आयो देखिस्।
हजुर, म हेर्दैन हेरेँ अनि कमेन्टमा त यो त गफ गर्नु लाग्यो अरू के अरे।
त्यो कमेन्टको कारणले आएको नि, नभए कहिले आउँछ, कहिले आउँदैन मेरो लाइभमा ऊ। देखिस् कहिले आएको, जिन्दगीमा छैन मसँग।
ए खोइ म त हेरेको थिइनँ, म त्यो